शोकको घडी हो यो र एउटा ठुलो क्षति हो, अपूरणीय क्षति हो। यो नहुनु पर्ने हो, अब सधैँ हुन्छ। अब यो हामीले नहोस् भन्ने पनि कामना गरौँ। अहिले गुरु हामीमाझ हुनुहुन्न, अब हामी दुःखी छौँ धेरै धेरै। अब वैकुण्ठमा बास होस्, हार्दिक श्रद्धाञ्जली। यो चाहिँ अलिक दुःख लाग्दो क्षण हो, समाचारहरूमा पनि आइरहेको, उपचार हुन नसकिरहेको, समाज आर्थिक अवस्था कमजोर भएको भनेर विभिन्न पत्र पत्रिकादेखि लिएर हरेक कुरामा आइराखेको हो। तर यस्तो कुराहरूमा राज्यको उपस्थिति, राज्य छ भन्ने कुराको अनुभूति चाहिँ हुँदैन र यो केसमा पनि भयो जस्तो लाग्दैन मलाई। आदरणीय गुरु गुरुदेव कामत सर मेरो पनि गुरु हुनुहुन्छ र सङ्गीत सिक्दाखेरि नै आजभन्दा अब 24-25 वर्ष अगाडि उहाँसँग मैले क्लास जोइन गरेर सुरुवात गरेको हो। त्यस हिसाबमा अब गुरुलाई एउटा गुरुको रूपमा चिन्छु, गुरुको रूपमा मान्छु र गुरुको रूपमा फलो गर्छु। र आज एउटा दुःखद निधन भएको छ भनौँ न। अब यो अलिकति बिरामी त अब हुनुहुन्थ्यो नै, लामो समयदेखि अब अन्य कुराहरू पनि थियो, तर भनौँ न डायबिटिजदेखि लिएर, तर त्यो भएर यो अचानक, किनभने यत्तिको हुँदाखेरि यो घटना घटिहाल्छ भन्ने एक्सपेक्टेसन नै थिएन। एउटा अचानक भएको एउटा दुःखद क्षण हो। र नेपाली हामी जस्तो एउटा म्युजिकमा लाग्नेहरूलाई शिक्षा दिने गुरु, म लगायत थुप्रै नेपाली म्युजिक इन्डस्ट्रीमा नाम लिने हो भने पनि धेरै नामहरू सुनिएका नामहरूलाई सयौँ विद्यार्थी, हजारौँ विद्यार्थीहरूलाई शिक्षा दिनुभएको गुरु। अब आज म्युजिकको एउटा चाहिँ ठुलो एउटा अपूरणीय क्षति, किनभने एउटा साधना जुन सिकाइ, जुन समय व्यतीत गर्नुभएको छ उहाँले, त्यो चाहिँ नेपाली म्युजिक इन्डस्ट्रीलाई त उहाँले धेरै दिनुभयो। तर अझै पनि एउटा चाहिँ हुन त मृत्युलाई रोक्न सकिँदैन, टार्न सकिँदैन, यो एउटा ध्रुव सत्य कुरा हो। तर अब उहाँले छोडेर जाँदाखेरि एउटा अपूरणीय क्षति भएको छ। यो चाहिँ अलिक दुःख लाग्दो क्षण हो, समाचारहरूमा पनि आइरहेको, उपचार हुन नसकिरहेको, समाज आर्थिक अवस्था कमजोर भएको भनेर विभिन्न पत्र पत्रिकादेखि लिएर हरेक कुरामा आइराखेको हो। तर यस्तो कुराहरूमा राज्यको उपस्थिति, राज्य छ भन्ने कुराको अनुभूति चाहिँ हुँदैन र यो केसमा पनि भयो जस्तो लाग्दैन मलाई। किनभने एउटा कलाकार, एउटा सर्जक, एउटा भनौँ न आर्टिस्ट जन्माउनलाई कति मेहनत पर्छ भने त्यस्ता धेरै आर्टिस्टहरूलाई को चाहिँ एउटा संरक्षण गर्ने एउटा भनौँ न एउटा छारै यस्तो हुँदाखेरि राज्यले ध्यान नदिएको, पटक्कै ध्यान नदिएको जस्तो लाग्छ। यो दुःखद हो जस्तो लाग्छ। एउटा यो लेभलको आर्टिस्टलाई, यो लेभलको स्रष्टालाई, यो लेभलको साधकहरूलाई यो खालको सुविधा छ। सुविधा त बिरामी हुँदाखेरि उपचार गर्ने मात्रै हुँदैन नि। एउटा यो क्षेत्रमा लागिरहने व्यक्तित्वहरूको लागि चाहिँ राज्यले दिने सुविधाहरू, फेसिलिटीहरू, संरक्षण गर्ने कुराहरू भनेको त एउटा नीति नियम बनाएर योजनाबद्ध तरिकाले पहिल्यै हुनुपर्छ। यो लास्ट आवरमा तपाईँले भने जस्तो मात्रै भएको, यसले खासै दीर्घकालीन भलो गर्ने चिज होइन। यस्तो चिजको अभाव देखिएको छ। अब यो भएन गर्नु, अब भएन भन्नुभन्दा पनि अब अहिले गुरु हामीमाझ हुनुहुन्न, अब हामी दुःखी छौँ धेरै धेरै। अब वैकुण्ठमा बास होस्, हार्दिक श्रद्धाञ्जली। सरकारको, राज्यको दृष्टिकोण र हेर्ने दृष्टिकोण, यसको महत्त्व र यसको आवश्यकताहरू अनुभव नभएको हो। यो मात्रै होइन, यस्ता धेरै केसहरू छन्। अब धेरै इस्युहरूमा गभर्मेन्टको त्यस्तो खालको पोलिसी हाम्रो देशमा छैन। त्यसको चाहिँ क्षति अपूरणीय हुन्छ र अपूरणीय भएको छ। मान्छे चाहिँ सधैँ बाँचिरहने अथवा सधैँ कहिले केही नहुने भन्ने होइन। यो एउटा ध्रुव सत्य कुराहरूलाई हामीले स्वीकार्नुपर्छ। तर त्यो एउटा हुँदा हुन सक्ने सम्भावित कुराहरू, बचाउन सक्ने कुराहरू, सुविधा दिन सक्ने कुराहरू, कुनै त्यस्तो क्षेत्रलाई लगानी गर्ने कुराहरूमा राज्य चुकिरहेको छ, चुक्नु हुँदैन। यो हामीले यो बारम्बार भनेको पहिलादेखि नै आवाज यो लेभलबाट उठ्छ। धेरै कलाकारहरू, धेरै त्यस्ता चाहिँ क्षेत्रमा लागिरहने व्यक्तित्वहरूलाई अप्ठ्यारो पर्दाखेरि सङ्घ संस्था, व्यक्ति, कलाकारहरू मात्रै भएर हुँदैन, त्यो दीर्घकालीन नै होइन। अब यो यस्तो शोकको घडी हो यो र एउटा ठुलो क्षति हो, अपूरणीय क्षति हो। यो नहुनु पर्ने हो, अब सधैँ हुन्छ। अब यो हामीले नहोस् भन्ने पनि कामना गरौँ। राजनीतिक पहुँच भएका व्यक्तिहरू, आफ्नो चाहिँ शक्ति आफ्नो हातमा भएका व्यक्तिहरूको उपचारको लागि त त्यति गाह्रो देखिँदैनन्। विभिन्न ठाउँमा नेपाल बाहिर नै सजिलै उपचार हुन्छ, विभिन्न ठाउँमा देश बाहिरको ठाउँमा अस्पतालहरूमा पुगिरहेको देखिन्छ। अब यो क्षेत्रमा लाग्ने कला, साहित्य, खेलकुद, यो जुनैसुकै एउटा भनौँ न राज्यले संरक्षण गर्नुपर्ने क्षेत्रमा लाग्ने व्यक्तिहरूलाई राज्यले पटक्कै हेरेको छैन। हेर्ने त्यो लास्ट आवरमा हेर्ने अथवा यस्तो भएको हुनुपर्थ्यो, यस्तो हो भन्ने मात्रै हुन्छ। अब त्यो दृष्टिकोण छैन, मैले अघि भनिहालेँ, त्यस्तो नहोस्। अब आगामी दिनहरूमा अब सर हामी बिच हुनुहुन्न, गुरु हामी बिच हुनुहुन्न, एकदम वैकुण्ठमा बास होस् भन्न चाहन्छु। गुरुबाट हामीले, म लगायत धेरै नेपाली म्युजिकमा लाग्ने धेरै चाहिँ स्रष्टाहरू, धेरै गायक गायिकाहरू, सङ्गीतकारहरूले एउटा साधना, एउटा ज्ञान लिन पाइएको छ। त्यो भनेको सोर्स अफ नलेज चाहिँ भनौँ न एउटा हामीले प्राप्त गरेको छौँ। ज्ञान भन्ने चिज कहिल्यै प्राप्त गर्न नसकिने चिज, सकेर भनौँ कहिल्यै सकिँदैन नि त्यसको। त्यो गुरुबाट त्यो चिज अनमोल हो, अब त्यो हामीले मिस गरिरहेछौँ।